मोबाइल हेर्न लागेपछि यिनलाई केही चाहिन्न। गोरुबार खोइ मुला, गोरुबार तिमीलाई गोरुबार हेर्न लगाइदिएको, मोबाइल हेर्न लगाइदिएको। टाटा खाँदैछौँ टक्क लाएर होइन। यता यसलाई चाहिँ टाटो भन्छ होइन भान्जा। बाले दर्शक बिन बुकुरो अनि कत्रो थाहा कि नै।
मलाई नराखिदिए त फेसबुक।
हेलो नमस्ते अनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। It's me Shankar BK. नयाँ दिन नयाँ सुरुवातका साथ फेरि पनि उपस्थित भइसकेको छु। कहाँ भन्दाखेरि खरेनतिर, किनकि मेरो चाहिँ खरेन बाहेक अन्त जाने ठाउँ छैन होइन भान्जा। यता चाहिँ आज चाहिँ साथमा छन् हाम्रा भान्जा मनोज सरकार। हेलो, के छ खबर? स्वागत छ मेरो भ्लगमा। हेर्न सक्नुहुन्छ यता चाहिँ अर्को छ हाम्रो गोठालो, राहुल गोठालो। उसले चाहिँ टक्क लाएर चिउरी झारिरहेको छ होइन बाख्रालाई, किनकि बाख्रा चाँडै अगाएपछि टक्क दुगुर दिँदैनन् भन्ने उसको उद्देश्य। उसले चाहिँ घाँस झारिदिइरहेको छ होइन। उता चाहिँ गोरु चरिरहेका छन्। त्यही हो, गाउँमा चाहिँ गोरु बाख्रा हेर्ने, घाँस काट्ने, त्यस्तै त्यस्तै हुन् काम होइन। केटा होला छिटो झार्दै केटा छिटो। यहाँबाट चाहिँ पुरै केही पनि देखिन्न। आज चाहिँ पुरा तमेल लागेको छ। तमेल अघि के भन्छन्, बादल नि होइन, तमेलै भन्छन् होला सायद। केही पनि देखिन्न। बिहानको मौसम छ तर घाम चाहिँ लागिरहेका छन् होइन, तर घाम चाहिँ लागिरहेका छन्, किनकि अहिले चाहिँ न्यानो भयो। म चाहिँ घाँस काट्न जानुपर्ने हुन्छ, तर घाँस चाहिँ केटा काट्दै मैले फ्री फायर खेल्न हिँड्छु। फ्री फायर हो को हाम्रा लेजेन्ड प्रो प्लेयर यिनी चाहिँ फ्री फायरका। घाँस काटिदियो एउटा मुठा, मैले गेम खेल्न दिन्छु। आज चाहिँ केटाहरूलाई मैले घाँस कटाउन छ, गेम खेल्न दिएर होइन। ल केटा मैले बाख्रा गोरु छेक्छु, तिमीले एउटा मुठो घाँस काटेर ल्याइदेऊ, म यति बस्छु, त्यहाँदेखि गेम खेल्न दिन्छु। ल दोस्तो, हामीले चाहिँ भारी घाँसको भारी पुऱ्याएर ल्याइसकेको छु भन्दा नि यत्रिकै टिकेलो मुठो, भन्दा नि यत्रिकै टिकेलो मुठो, किनकि निकै नै अल्छी लाग्यो मलाई चाहिँ। टाढा अहिले चाहिँ हातमा टाटा खान् होइन, यसलाई चाहिँ हाम्रा गाउँतिर टाटा भन्छौँ, र टाटा खाइन्छ मजाले होइन। केटाले चाहिँ टाटा खाना छिटो आउनुहोस् भनेर हतार हतार गरेर बोलाउन आयो होइन। एउटालाई गोरु बाख्रालाई ठेक्न लगाइदिएको, कहाँ गयो? एउटा त मोबाइल आयो, लिसो गर्ने गरेछन्, लिसो नि त्यति गर्दैन, हाम्रा भान्जा गर्छन् मोबाइलमा। तेरा गोरु त यति छन्। उफ, गर्मी भयो दोस्तो, यता त गर्मी छ माहौल। साथीहरू, हाम्रो भान्जाको गति देख्न सक्नुहुन्छ, मोबाइल हेर्न लागेपछि यिनलाई केही चाहिन्न। गोरुबार खोइ मुला, गोरुबार तिमीलाई गोरुबार हेर्न लगाइदिएको, मोबाइल हेर्न लगाइदिएको। मैले त यस्तो अँधेरो देखिन्छ भनेर कि उज्यालो देखिन्छ भनेर टी सर्ट खोलेर फटा। शङ्करले चाहिँ आज एकदम शङ्करले ठगेको छ, किन चाहिँ आज चाहिँ लास्ट नै गर्मी छ नि यता। अब चाहिँ टोलीले टाटा खान्छ। ल केटा टाटा चिर ए ढुङ्गा राखेर चिर्न मुला यता। ओ आऊ यता। मुला जहिले नि मोबाइल, जहिले नि मोबाइल, मुला सरम धरम केही छैन। किताब लिएर आउने पढ्ने गोरु बाख्रासित हामी त पढ्थ्यौँ नि किताब लिएर। अदलका त खेर गए। मुला गोरु बाख्रा हेर्न आउँदाखेरि किताब लिएर आउने, कापी लिएर आउने, होमवर्क गर्ने गर्थ्यौँ नि। अचल त मोबाइल, मोबाइल बिना कोही नढग्ने।
सानालाई नि मोबाइल, ठुलालाई नि।
सानालाई नि मोबाइल, ठुलालाई नि मोबाइल। टाटा त भोरि लाने अलि यता ढुङ्गा हेरमा यता यता डोरातिर।
यो आगो बालेको।
मिठो। ल दर्शकबिन, अहिले चाहिँ हामीले टाटा खाँदैछौँ टक्क लाएर होइन। यता यसलाई चाहिँ टाटो भन्छ होइन र भान्जा? तिमीलाई मोबाइल अझै अरू केही चाहिन्न मुला। मोबाइल नै न त जाकेट कहाँ थाहा छैन। टाटा यसरी चिर्छन् हेरेर राहुल, यसले त फ्याँ गराएर चिरेको थियो। भोलि फेरि बेइज्जत होला मेरो नि यार। तेरीमा सिट टाटा। ए दर्शक,
ओ घन्टे
लो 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 भान्जा लो, टाटा खाऊ खाऊ।
ल
होइन, यो चाहिँ स्वास्थ्यको लागि एकदमै उत्तम हुन्छ भन्छ नि। यो चाहिँ उसिनेर खान नि मिल्छ अरे होइन, उसिनेर खाने केटा एक दिन भुटेर नि खान्छन् चुर्कातिर।
भुटेका त सुकेका हो, सुकेका भुट्ने नि यस्तो मिठो हुन्छ टाटा।
हो को हामी
हामीले चाहिँ काँचै खाइ
काँचो त अलिक तितो तितो हुन्छ दर्शकबिन।
मोबाइलका किरा।
ल दर्शकबिन, टोली घर आइसकेको छ। टन्न भात खाएर अहिले चाहिँ
ओ निल्का मोबाइल लिएर माथि आइया।
टन्न लाएर मकै बन्न सुरु गरिसक्यो। छोडाएर सम्भव हुन्छ नि बिउका मकै।
यो त बिउ थियो न बिउ त।
म त उता आराम गर्ने होला भर्खर ड्युटीबाट आएर, म त रेस्ट टाइम।
के भएको आराम बाले बुकुरा जत्रो बारी लिएर आए बुझ्यो।
बाले दर्शकबिन बुकुरो अनि कत्रो थाहा कि नै?
मलाई नराखिदिए नि त फेसुका।
दर्शकबिन बुकुरो जत्रो भारी लिएर आउनु भनेर भन्नुहुन्छ, घाँसको भारी।
बौलाले यत्रो त्यो पर्छ को मनतले राजा।
कहाँ हाट्दैछ फेन्दी हाँडा?
नकाट्न।
गाली गर्ला नि।
मान्छे नि बौला।
आफ्नै हजुरआमा नि
तहाँ के अनि त
के गर्ने यो बौला।
हुन नि हो त, रुखा त क्या सुरिलो भएपछि काट्नु सकिँदैन, ठिकै गरे।
तेल राख।
घाममा बसेर अमिलो खाम लानेको त यस्तो भेच अमिलो एक्लै
के अरे
मामा गरिदिन्छ कि लप्पाभित्र नदेख्ने क्या मलाई त।
खाएर।
खान्न भुवापर भित्र त गर खा।
ल टोलीले यस्तो यो सबै यस्तो खाने मुला, सबै यस्तो खाने मुला। इज्जत गर्ने नि एउटा सीमा हुन्छ नि यहाँ।
होइन लिएर खा भने
अन्त चट्ट लाएर अमिलो बनाऊ, त्यहाँबाट खाम्ला मा भान्जाले।
बिग्रिन्छ भनेर म त
ए भान्जीले त बनाइदिन्छ के
नुन चाहिन्छ।
ल भान्जी बनाऊ टक्क लाएर दिउँसा दोही अमिलो खाम्ला चट्ट पारामा भनेर भिडियो गरम लाने गरेर उछुट्टिँदै आएको त यहाँ उछुट्टिन मात्र, उछुट्टिन मात्र भयो।
बनाइदिए। उछुट्टिन मात्र बल खाइ उछुटायो होला जोकर एक थाल भात
भात त उछुट्टा दुई थालै गयो।
फेरि त भात खाँदा ढेँडो खाएनस् ढेँडो
मामा त खाँदैन
ढेँडो त खाने म त
कस्तो मिठो आमाले एक कचौडी सकिन्।
हो होला कि
हाम्रो बाँकी।
लफरे लफरे पारिन् के हो,
आफै सकियो।
दाँत नि छैनन्। बाले कति खाना त ढेँडो, आज चाहिँ हाम्रा ढेँडो पाएको अरे,
मुभी खाएर आएछ।
उँगै खाएर आएछन् अरे।
त्यो त बनाइहाल्यो पित्त।
ल ओ भाइ अमिलो बन्दैछ हाम्रो घरमा। चोरले च्याउचो चोरेर ल्याइसकेका छन्, देख्न सक्नुहुन्छ साथीहरू।
मम्मीले तोड त मम्मीले ल्याउन दियो के?
अझै दुई तिनवटा चोर यता छन्, साना ठुला यही अर्का चोर
दुईटा मात्रै।
माछा आइया
रङ्गियात। के चोरेर लिएर
हामीले पैसाले लिएको पैसाले हामीले 100 150 रुपियाँ राख्थ्यौँ।
राख्दिस् मुला, मुला के चोरेर लिएर?
हँ के हो यो
हँ पैसा राख्दियो, पैसा राखिदियो कि नै?
कुखुरा अरे
हँ पैसा
पैसा दा राखिदिउ र खुन्तुरी
खै पैसा?
तेरो बाबा यहाँ लिएर फिजेको त फेरि पसल
टक्क लाएर टोलीले चाहिँ अब चटपटे बनाएर खाने कोसिस गरिरहेको छ। काम न साम
बना उहाँ त्यसलाई अमिलो खान राखिदिए अरे यति
भाउ अहिले नखाने अमिलो त्यतिका।
उसा भाउ फेरि उसा मुद्दिनु अरे लो।
छिला मोल।
गम्की गाम खान सुरु गर टोलीले। मिठो खा मिठो भन्छ।
यो ठोडे यसो
खतरा दृश्य भाइ।
कतिलाई भाग नभएर दाइलाई भाग नभएर कस्तो छ प्लास्टिक।
साँझको 5 बजिसकेको छ, त्यही भएर म चाहिँ बुङ्गुरलाई दाना पानी दिन आएको छु होइन। टक्क लगाएर बारीतिर यहाँ चाहिँ हाम्रो बुङ फर्म छ, यसमा चाहिँ यहाँ चाहिँ कोहीले ल्याइदिन्छ भनेर पर्खिरह परेर है। हिँडमा यता यता बार भत्किन ला सकेछ। आँटी आँटो यहाँ चाहिँ अब चाहिँ केटाले पानी चार्छ। यता चाहिँ बल्ल केरो फुलेर टकमक्क फुलिरहेको छ। टक्क लाएर अब चाहिँ फल दिने बेला भइसकेको छ। अब चाहिँ शङ्करले लगभग लगभग काम भ्याउन भ्याउन लागिसकेको छ आजको काम चाहिँ। फेरि यहाँ पानी चार्नु यहाँ यसैमा चाहिँ गराइनु पर्ने। यहाँ पानी सँगले छ कि भाँडा माझेको कपडा धोएको पानी यो चाहिँ उमा हाल्नुपर्ने हुन्छ। अनि सागमा हाल्नु तरकारीमा हाल्नुपर्ने हुन्छ नि। यहाँ चाहिँ टमाटर छ, यसलाई ल यसरी दिने दिने पानी दिनु पर्यो होइन, सिँचाइ गर्नु पर्यो होइन। यहाँ चाहिँ यता सागलाई यता यसलाई यस्तो गराएपछि सोलिलो हुन्छ। बार बार पानी लाउन जानै पर्दैन। यो चाहिँ वेस्टेज पानी, यसो सङ्लो सँगालेको एक सँग ल मलिलो मलिलो पानी, त्यसपछि आफूले युज गरेको पानी दुईचोटि युज हुन्छ। होइन, गाउँमा पानीको सर्टेज छ, खानालाई त बल्ल बल्ल हुन्छ पाइन्छ, अब सिँचाइ गर्न त कहाँ कहाँ। त्यही भएर केटाले चाहिँ भाँडा माझेको र कपडा धोएको पानी चाहिँ यसरी यो ड्रममा सँगालेर सिँचाइ गर्ने गराएको छ होइन। टक्क पारामा अब चाहिँ यसलाई लान्छ, यता यता लान्छ केटाले चाहिँ। यो पानी चाहिँ यहाँ प्याजमा दिन्छ। यो प्याजमा चार्छ। अब चाहिँ यो पानी।